सबै गण्डकी पुत्रहरूलाई नमस्कार। कालीगण्डकी पदयात्राका क्रममा विभिन्न व्यक्तिहरूले, श्रद्धालुहरूले पदयात्राका अनुभव र त्यहाँका परिदृश्यहरूको विषयमा अलि विशेष व्याख्या अथवा अलि विस्तारका साथ जान्ने इच्छा गरिरहनु भएको हुनाले बारम्बार श्रव्य, दृश्य र पाठ्य सामग्रीहरूको समेत सबै श्रद्धालुहरूले अपेक्षा गरिरहनु भएको हुनाले हामीहरू प्राथमिक रूपमा हाम्रा अनुभवहरूलाई अलि विस्तारका साथ आज चर्चा गर्न यहाँ उपस्थित भएका छौँ। धेरैको प्रश्न रह्यो, गण्डकी पदयात्राको अनुभव कस्तो रह्यो? हामीले 5000 वर्ष पहिले महाभारतको राजसभामा हस्तिनापुरको त्यो विशाल राजसभामा द्रौपदी वस्त्रहरण हुँदा त्यहाँका गण्यमान्य र अध्यात्मका साधकहरूलाई भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, विदुर लगायतका धर्मका पक्षधर व्यक्तिहरूलाई कस्तो अनुभव भएको थियो होला भनेर सम्झ्यौँ। एउटा अभद्र व्यवहार, अनुचित क्रियाकलाप र अशुद्ध दृष्टिले एउटा श्रद्धालुलाई जति पीडा दिन्छ त्यस्तै पीडाहरू हामीलाई बाटोभरि अनुभव भयो। समस्त सनातन धर्मानुरागी महानुभावहरू, माताजीहरू, पिताजीहरू, हामीले जुन देशलाई देवदेश ठान्दछौँ, देवताहरूको भूमि भनेर मान्दछौँ र हाम्रा सबै आराध्य देवताहरूले नेपाल भूमिलाई जसरी पत्याउनु भएको छ, मुक्तिनाथ भगवानले, पशुपतिनाथ भगवानले, कृष्णा गण्डकी जस्ता पवित्र देवनदीहरूले, कैयौँ तीर्थपीठ र धामहरूले, भगवती जानकीले, भगवती पार्वतीले, कैयौँ सिद्ध महर्षिहरूले, वेदका मन्त्रद्रष्टाहरूले यो पावन देवदेशलाई, यो भूमिलाई जसरी पत्याउनु भएको छ र जुन विरासतमा आज हामीहरू खडा छौँ, त्यो विरासतप्रति, त्यो इतिहासप्रति हामीहरूले ठाउँ ठाउँमा धेरै अन्याय गरेको, धेरै अभद्र व्यवहार गरेको अनुभव भइरहेको छ। त्यस्तै अनुभव हामीलाई गण्डकी पदयात्राको क्रममा पनि भयो। रामदीभन्दा तल्लो तटका, तल्लो तटीय क्षेत्रका बासिन्दाहरू त्रासमा बाँचिरहेका छन्, एक प्रकारको त्रासमा। रामदीदेखि मिर्मीसम्मका मध्यभूमिका बासिन्दाहरू अर्को भयानक पीडाबाट प्रत्यक्ष अनुभव गरेर दुखित र द्रवित भएर चित्कार गरिरहेका छन्। त्योभन्दा माथि मोदीबेनी क्षेत्रका व्यक्तिहरू पनि अर्को एउटा आउँदो आइलाग्न खोजेको एउटा वज्र प्रहार र अर्को पीडाबाट भयभीत भएर सन्त्रस्त भएर बाँचिरहेका छन्। हामीले कस्तो राज्य बनाउँदैछौँ, कस्तो प्रणाली ल्याइरहेका छौँ, कस्तो प्रकारको शासनको अभ्यास गरिरहेका छौँ, जहाँ हरेक गण्डकी भक्तहरूले, हरेक सनातन धर्म प्रेमीहरूले आहत हुनुपर्ने, रुन पर्ने, चित्कार गर्नुपर्ने र योजनाविदहरूले, विकासवादी भनिने व्यक्तिहरूले त्यस्ता खालका योजना बनाइरहने जहाँ श्रद्धालुहरूको श्रद्धा आहत भइरहोस्, निष्ठावानहरूको निष्ठा दुखोस्।
राष्ट्रभक्तहरूलाई र संस्कृति प्रेमीहरूलाई घोचोस्। यो अत्यन्तै ठुलो विडम्बनाबाट हामीहरू गुज्रिरहेको हामीलाई अनुभव छ। राम्दीभन्दा तल्लो तटमा बस्ने मानिसहरू कतै कालीगण्डकी हामीलाई छोडेर फुत्तै बिदा हुने हुन् कि, त्यसपछि हाम्रो सम्पूर्ण सभ्यता, जलस्रोतमा आधारित हाम्रो सम्पूर्ण यहाँको पर्यावरण, मर्दादेखि जन्मदासम्म गर्ने हाम्रा सम्पूर्ण कालीगण्डकीमा आधारित धार्मिक कृत्यहरू लुप्त होलान्। गण्डकी सरेपछि आमा जता गइन् छोराहरू त्यतै लाग्नुपर्ने अवस्था आयो भने हामी यहाँ छोडेर कहाँ जाने होला भन्ने चिन्ताले ग्रस्त देखिन्छन्। थाहा पाएका जति सम्पूर्ण व्यक्तिहरू अत्यन्तै करुण क्रन्दन गरेर बसेका छन्। त्यही भएर हाम्रो पदयात्राको समूहमा आएका यात्रीहरूलाई जुन अहोभावका साथ, जुन श्रद्धाका साथ, जुन आदरका साथ उहाँहरूले सेवा गर्नुभयो, श्रद्धा गर्नुभयो, त्यसको हामी चिरऋणी रहनेछौँ। ती तल्लो तटीय क्षेत्रका बासिन्दाहरूले आफूले गरिरहेको चित्कार, आफूले गरिरहेको अनुभूति विशाल जनसमुदाय समक्ष व्यक्त हुने भयो, प्रकट हुने भयो, सबैले पीडाको महसुस गर्ने भए भनेर खुसी भएको हामीले देख्यौँ। कमसेकम आफ्नो पीडा अरूले पनि बुझ्ने भए भनेर खुसी हुनुपर्ने अवस्था हाम्रो आएछ। गण्डकीमा दिव्यतम धामहरूको विकास गरेर विश्वभरिलाई प्रचार गरेर संसारभरिका ठुला ठुला तीर्थयात्राहरू, उत्सवहरू, महोत्सवहरू गरेर र त्यसबाट आउने सांस्कृतिक, सामाजिक, आर्थिक विविध प्रकारका लाभहरूद्वारा तटवासीहरू खुसी खुसी हुनुपर्नेमा आफ्नो पीडा, आफ्नो घाउ थाहा पाइदिएकोमा, हेरिदिएकोमा, आँगनमा आएर यसो सोधिदिएको भरमा खुसी हुनुपर्ने हाम्रो विडम्बनाको अवस्था आएछ। र ती तटवासीहरूले हामीलाई गरेका स्वागत, सद्भाव, सरबत खुवाउने, मोही खुवाउने, पानी पिलाउने, कतै आफूले भएका भिक्षाहरू, आफ्ना घर गाउँका उत्पादनहरू प्रदान गर्ने, सब्जीहरू दिने, घिउ, चामल, पञ्चगव्य, गोरस आदि विविध द्रव्यहरू हामीलाई प्रदान गर्ने गरेका ती सम्पूर्ण अनुभूतिहरू स्मृतिमा ताजा नै छन्। उहाँहरू सबै गण्डकी पुत्रहरूलाई हामी बारम्बार यात्रीहरूको समूहको तर्फबाट फेरि पनि आभार, अभिवादन र प्रणाम निवेदन गर्दछौँ। राम्दीभन्दा माथि हामी लाग्यौँ। मिर्मीसम्म हाम्रो यात्रा अर्को प्रकारको चित्कार अनुभव गर्दै अगाडि बढ्यो। हाम्रो समूहमा ती विविध मान्छेहरू हामीसँग भेट हुन थाले, जसले भन्दै थिए न गङ्गा दशहरामा गण्डकी नुहाउन पाइयो, न अक्षय तृतीयामा, न शङ्कराचार्य जयन्तीमा, न नववर्षमा, कैयौँ उत्सवहरू गए। रुँदै थिए मानिसहरू, कराउँदै थिए मानिसहरू। कति व्यक्तिहरू त केवल गण्डकीको जल मात्रै पिउने व्रत लिएर बसेका साधिकाहरू, आमाहरू भेट हुनुभयो। कहिलेकाहीँ यसो भङ्गालोमा पानी छोडेको बेला दुई चार गाग्रो ल्याएर राखेको जलले पुग्न पुग पुग्न पुग भएर गण्डकीको जलको व्रत धान्न गाह्रो भएको। अधिकांश बर्खा महिनाभन्दा अरू महिनामा गण्डकीबाट, त्यो मिर्मीको ड्यामबाट, कालीगण्डकी जलविद्युत आयोजनाको त्यो बाँधबाट पानी नछोडिने गरेको र आफूहरूले मर्दाखेरि जलाञ्जली दिने पानी समेत गण्डकीको पाउन दुर्लभ भएको, बसाइँ सराई सराई गण्डकीको तटमा, गण्डकीको किनारमा कयौँ ठाउँबाट झरेर यता आइयो, बसियो, साधना गर्ने स्थान निर्माण गरियो, पीठहरू बने, धार्मिक केन्द्रहरू बने, आस्थाका स्थानहरू बने, शङ्खघण्ट बज्न थाले, भगवानका मन्दिरहरू बन्दै गए। तर अहिले आएर कसले बिगारेको भन्ने, कहाँ रुन जाने? नेपालमा राज्य भन्ने चिज कहाँ छ? कहाँ भन्दाखेरि सुनवाई हुन्छ? न ड्याम साइडमा भन्न जाउँ, न प्रमुख जिल्ला अधिकारी कहाँ भन्न जाउँ, न सांसद प्रतिनिधिहरूलाई भनौँ, प्रदेश धाउने हो कि केन्द्र धाउनु पर्ने हो कि अथवा नगरपालिका गाउँपालिकाको स्तरबाट समाधान हुने हो कि, किम कर्तव्य विमूढ भएर त्यहाँका जनताहरू बसिरहेको हामीले देख्यौँ। रोएका क्रन्दनका पुकारहरू हामीले सुन्यौँ। हामी सम्पूर्ण सनातनीहरू घर घरमा शालग्राम पूजा गरेर बसिरहेकाहरूले, जो नेपालमा हौँला अथवा नेपालभन्दा बाहिर हौँला, विश्वभरि हामी छरिएका हौँला, तर गण्डकी पुत्रहरूको पुकार, गण्डकी पुत्रहरूको क्रन्दन थाहा पाउनु हाम्रो दायित्व हो। हामीले समान रूपमा वेदनाको अनुभव गर्नुपर्दछ। थाहा पाए जस्तो नपाए जस्तो, देखे नदेखी गर्ने हामीलाई धर्मशास्त्रले छुट दिँदैन, हामीलाई पनि पापको भागी बनाउँछ। ती मिर्मीदेखि रामदीसम्मका सबै बासिन्दाहरूको एउटै भनाइ थियो कि गण्डकीलाई देख्न पाइएको छैन, जबकि 25% प्राकृतिक बहावमा पानी छोड्ने भनेर सम्झौता भएको छ। 25% पानी मात्रै सम्झौता अनुसार मात्रै छोडिदिए पनि हामीले कमसेकम यसो गण्डकीको दर्शन त गर्न पाइन्थ्यो। तर भनेको अनुसार सम्झौता लागू भएको छैन। अब हजुरहरूले राज्यका ठुला निकायहरूमा भनिदिनु पर्यो, पानी पठाइदिनु पर्यो भनेर हामीलाई गरेका करुण क्रन्दनहरू सुन्दा हामीहरू सरकारका कुनै पनि त्यस्ता आधिकारिक पदहरूमा थिएनौँ। हाम्रो निर्णय बाध्यकारी हुने कुनै देशमा प्रावधान छैन। यद्यपि सनातन धर्मको संरक्षण गर्नु यो राज्यको दायित्व हो भनेर संविधानमा पनि उल्लेख भएको छ भनेर भनिन्छ। धर्मनिरपेक्ष भनिए पनि सनातन धर्मको र अनादिदेखि चलिआएका सबै परम्पराहरूको रक्षा गर्नु राज्यको कर्तव्य मानिनेछ भनेर उल्लेख गरेका छौँ। हामीले धर्ममाथि अन्याय गरेका छैनौँ भन्दै सांसदहरू, मन्त्रीहरू हामीलाई भेट्दाखेरि भन्दै आउनुहुन्छ। तर सनातन धर्मका पीठहरू चिन्तित भइरहँदा, रोइरहँदा, धार्मिक आस्थाका केन्द्रहरूले द्रवित भएर, उद्विग्न भएर चिच्याइरहँदा उहाँका मागहरू, ती क्षेत्रका मागहरू, हाम्रा मागहरू सम्बोधन हुनुपर्ने कुनै त्यस्तो प्रकारको अनिवार्य बाध्यतापूर्ण कुनै व्यवस्था छैन। नाम मात्रको सनातन धर्म रक्षा गर्ने भनेर बुँदा उल्लेख भएको छ। हामीले के निर्णय गर्न सक्छौँ? हामीले गरेको निर्णय कहाँ न्यायपूर्ण र कानुन सम्मत रूपमा अहिले लागू हुन्छ? नेपालमा कुन चाहिँ धार्मिक पीठहरू, मठ मन्दिर, तीर्थस्थलहरू सरकारको कब्जाबाट छुट्न सकेका छन्? धर्मनिरपेक्ष सरकार भएपछि जति पनि धार्मिक पीठहरू छन्, संस्थाहरू छन्, ती सम्पूर्ण धार्मिक क्षेत्रलाई नै सुम्पिने भन्ने साहस पनि सरकारबाट हुन सकेको छैन। आफ्ना राजनीतिक कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाउँदै पशुपतिलाई, लुम्बिनीलाई, सबै धामहरूलाई तिनै धर्मनिरपेक्षतावादीहरू अथवा भनौँ एक प्रकारका धर्मद्रोहीहरूले आफ्नो नियन्त्रणमा राखिरहने धार्मिक पीठका साधकहरू, व्यक्तिहरू, धर्मगुरुहरू चिन्ताग्रस्त, तनावग्रस्त भइरहनु पर्ने त्यस्तो अवस्था नेपालमा छ। तैपनि हामीले सुन्दै गयौँ र एउटा अत्यन्तै भयानक दुर्घटना भइरहेको हामीले त्यहाँ देख्यौँ। त्यो 52 सालदेखि जब मिर्मीको योजना सुरु भयो, हामीले अलि बढी थाहा पाउने, प्रबुद्ध हुने समयभन्दा अलि अगाडिदेखि नै भगवान ऋषिकेशको ठुलो अनादर भइरहेको दृश्य हामीले देख्यौँ। बर्खायामका केही महिना बाहेक भगवान ऋषिकेशलाई एक थोपो जल पनि गण्डकीको चढ्नलाई दुर्लभ भएको अवस्था रहेछ। हरेक मन्दिरमा स्थापित विग्रहहरूको आफ्नै एक प्रकारको सांस्कृतिक अधिकार हुन्छ। हाम्रो सनातन धर्मशास्त्रले, हिन्दू धर्मग्रन्थले प्राण प्रतिष्ठा भएका सिद्धस्थलहरूलाई, ज्योतिर्लिङ्ग अथवा सिद्धपीठमा विराजमान मूर्तिहरूलाई एउटा व्यक्ति सरह अनुभव गर्ने एउटा प्राणी जस्तो त्यसलाई मान्दछ। यहाँहरूलाई कतिको याद छ, भारतमा भर्खरै अयोध्याको सर्वोच्च अदालतले जुन फैसला गरेको थियो त्यसमा मुद्दा लड्ने व्यक्ति रामलला भगवानको मूर्ति मुद्दा लड्ने व्यक्तिको रूपमा थियो। सनातन धर्मशास्त्रको धार्मिक विधानअनुसार विग्रहहरूलाई, मूर्तिहरूलाई एउटा व्यक्ति सरह मानेर, तर 5 वर्षको बच्चाको जसले अनुभूति गर्न त सक्छ तर सबै कुरा आफै गएर बोलेर प्रतिवाद गर्न, पक्ष राख्न सक्दैन, सङ्केत गर्छ आफ्नो अभिभावकलाई र अभिभावकको तर्फबाट उसको पक्ष राखिन्छ। त्यस्तो धार्मिक विधान अनुसारको नियम निकालेर स्वयं रामललाले नै आफ्नो संरक्षक एकजना देवकी नन्दन भन्ने व्यक्ति मार्फत, वृद्ध सज्जन मार्फत मुद्दा लडेको हामीले दृश्य देखियो र आफ्नो क्षेत्रमा अधिकार प्राप्त गरी पाऊँ भनेर मुद्दा लडेर रामललाले, अर्थात् राम मन्दिरमा विराजमान रामचन्द्र भगवानको सानो प्रतिमा मूर्तिले मुद्दा जितेर अहिले भव्य राम मन्दिर निर्माण भइरहेको आधुनिक सनातन धर्मको कानुनको सम्बोधन भएर निर्णय भएको एउटा ठुलो परिघटना हामीले त्यहाँ देख्न पायौँ। हाम्रा ऋषिकेश भगवान त झन् स्वयम्भू कालीगण्डकीको किनारमा स्वयं प्रकट शालग्राम विग्रहको रूपमा रहनुभएको देवता हुनुहुन्छ। संसारभरि कहीँ पनि शालग्राम विग्रह स्वयम्भू प्रकट भएर कृष्णा गण्डकीको तटबाटै उपलब्ध भएको यो कहीँ पनि घटना छैन। संसारभरि हामीले हिन्दू मन्दिरहरू जहाँ जहाँ दर्शन गर्छौँ कहीँ पनि यो दुर्लभ संयोग मिलेको छैन, जुटेको छैन। जसको किनारमा स्वयं प्रकट भएर शालग्राम विग्रहधारी मूर्तिधारी भएर रहनुभयो रुरु कन्याको तपस्याको बलले, उनै ऋषिकेश भगवानले बर्खाको याममा भन्दा बाहेक कालीगण्डकीको एक थोपो जल स्नान र आचमनका लागि प्राप्त नगर्ने अवस्था हामीले सिर्जना गरेछौँ। हामी ऋषिकेश दर्शन गर्न कति गयौँ होला, कति श्रद्धालुहरू जान्छौँ होला, त्यो पीठको विषयमा पनि कति इतिहासहरू हामीले जानेका होला, त्यसको देश विदेशमा विश्वव्यापी प्रचार होस् भनेर पनि हामी कति योजना बनाउँछौँ होला। तर भगवान ऋषिकेशप्रति भएको अन्यायको, उहाँको एउटा आमाको काखमा बस्न पाउने अधिकारको हनन भएको प्रति हामी कति सनातनीहरू सचेत हौँला, कतिलाई त्यसले द्रवित बनाउला, यो कुरा सुनिरहँदा कतिको मन दुख्ला पोल्ला। भगवान ऋषिकेशका अगाडि बगेर आउने, अर्कोतिरबाट बगेर आउने बडियार भनिने खोला, त्यही खोलाबाट बगेको जल त्यसभन्दा पछिका बासिन्दाहरूलाई कालीगण्डकीको प्रवाहमा त्यही होला कालीगण्डकी भन्दै स्वीकार गर्नुपर्ने अवस्था रहेको देखियो। रेडीभन्दा माथि मिर्मीसम्म त गण्डकीको प्रवाहमा सुक्खा जल प्रवाह शून्य भएको सुक्खा बगर, क्रसर गिटी उठाउन मात्रै बनाइएका बगर जस्ता रित्ता बगरहरू देखियो। र त्यहाँ एउटा धार्मिक दृष्टिले नैतिक प्रश्न पनि उपस्थित भयो।
हामी सबै श्रद्धालुहरूले जान्नुपर्ने विषय। हामीले एक थोपो भए पनि गङ्गाजल, गण्डकीको जल कुनै भाँडोमा छ भने त्यसमाथि भाँडोभरि गरिने हुने गरी अर्को पानी मिसायौँ भने पनि त्यसलाई हामी गण्डकीको जल भन्छौँ, गङ्गाको जल भन्छौँ। किन गण्डकीमा आएर जे मिसिन्छ त्यो गण्डकी हुन्छ। गङ्गाको जलमा जे आएर मिसिन्छ त्यो सबै गङ्गाको जल हुन्छ। कालीगण्डकीको प्रवाहमा कमसेकम थोरै भए पनि जलराशि प्राकृतिक रूपमा निर्बाध रूपमा सलल्ल बगिरहेको अवस्था यदि हुन्थ्यो भने प्राकृतिक बगिरहेको त्यो जलराशिमा अर्को जति ठुला भङ्गालाहरू अरू आएर मिसिए पनि त्यो गण्डकी नै हुन्थ्यो, रहन्थ्यो। तर अब एउटा नैतिक प्रश्न पनि हाम्रो अगाडि उपस्थित भयो। जब गण्डकी मिर्मीको ड्यामबाट भित्र गुफामा छिर्नुभयो, गण्डकीको अविरल प्रवाहको रूपमा जब एउटा धारा पनि बाँकी रहेन, त्यसपछि 50-55 किलोमिटर घुमेर रामदीभन्दा अलि माथि झरेर जो धारा आयो त्यो त गण्डकीको धारामा मिसिएन, त्यो त बडियार खोला अरू अरू खोलाहरूको धारामा मिसियो। बडियार खोलामा मिसिएको धारालाई हामीले गण्डकी भन्ने कि नभन्ने? किन थोरै पनि गण्डकीको प्रवाह बगेको भए त्यहाँ मिसिएका बडियार जस्ता अन्य सम्पूर्ण नदीहरू गण्डकी नै रहिरहन्थे र जलविद्युत आयोजनाबाट आएको भङ्गालो त्यो फेरि आएर मूल प्रवाहमा मिसिएपछि त्यो पनि गण्डकी नै बन्थ्यो। तर धार्मिक अदालतमा प्रश्न उठ्ने गरी यो चिरस्थायी प्रश्नको रूपमा रहेको छ। कुनै दिन हजारौँ वर्षका गण्डकीका इतिहासहरूलाई लिएर, भोगाईहरूलाई लिएर प्रश्न उठेछ धार्मिक अदालतमा भने त्यहाँ यो दरोका साथ उठ्नेवाला प्रश्न छ। बीचमा लुप्त भएको जुन धारा छ त्यो कारणले गर्दा त्योभन्दा तलपट्टि आएर मिसिएका सम्पूर्ण धाराहरू गण्डकी हुन नपाएको त्यस्तो नैतिक सङ्कट हामीलाई देखा परिरहेको छ। गण्डकीमा एक थोपो पनि जल पाइएन भनेर त्यहाँका बासिन्दाहरू आयोजनामा, मिर्मीको आयोजनामा भन्न जाँदा बारम्बार साफ हुँदै रहेको छ, सुरुङ बिग्रिएको छ, मर्मत हुँदैछ, सम्भार हुँदैछ भनेर उत्तर दिने गरेका प्रश्नहरू सुन्नमा आए र हामीलाई एउटा जिज्ञासा पनि लाग्यो। त्यो महिनौ महिनासम्म पानी नछोडिरहँदा 25% पानी छोड्छु भनेर निर्माण भएको आयोजना त्यहाँका स्थानीय व्यक्तिहरूले मुद्दा हाल्यो भने त्यो आयोजनालाई मुद्दा लाग्छ कि लाग्दैन होला? त्यहाँका पुलिसका संयन्त्रहरू छन् कि छैनन् होला? जिल्लादेखि स्थानीय तहसम्मका सम्पूर्ण राज्यका संयन्त्रहरूले अनुगमन सम्झौता अनुसारको पालन गराउनका लागि भन्नुपर्ने, गर्नुपर्ने दायित्व हुन्छ कि हुँदैन होला? अथवा विकासको नाममा योजनाहरू बनिरहँदा विकासको योजना भएको हुनाले जस्तो जस्तो शर्त पालना गरे पनि नगरे पनि छुट हुने भनेर नेपालमा कानुन छ होला कि? किन गण्डकीको प्रवाहमा पानी एक थोपो पनि नबगेको त श्रद्धालुले मात्रै देख्ने कुरा त पक्कै होइन होला। त्यहाँको पुलिस प्रशासन, जिम्मेदार निकाय सबैले देख्नु पर्ने होला। हामीलाई धोका पनि कतिसम्म दिन सकेको हो, अँध्यारोमा पनि कतिसम्म राख्न सकेको हो। र मुक्तिनाथ दर्शन गर्न भनेर गण्डकीका माथिल्ला हिमाली क्षेत्रहरू, उद्गम भूमिहरू दर्शन गर्न भनेर जति यात्रीहरू जान्छन्, पोखराको बाटो हुँदै ज्यादातर भारतदेखि आउने नेपालका पनि तराई क्षेत्रका सम्पूर्ण व्यक्तिहरूले पोखराको मार्ग हुँदै बेनी हुँदै गएको हुनाले यो बिचमा भएका वेदनाहरू थाहा नै पाएका छैनन्। मुक्तिनाथमा गएर फोटो खिचाउँदैमा गण्डकीको भक्ति गरेको ठहर्दैन।
हिमाली तीर्थयात्रामा अपर मुस्ताङहरूमा घुम्न जाँदैमा गण्डकीप्रति श्रद्धा गरेको पनि ठहर्दैन। बीचमा दुखेको छ, पीडा भएको छ, पेट दुखिरहेको बेलामा टाउको मात्रै सहलाएर, कपाल मात्रै कोरिदिएर व्यक्तिको सेवा गरेको, आमाको सेवा गरेको हुँदैन। गण्डकीको पेट बीचको भूभाग साह्रै दुखेको छ। हामीले हेरिरहँदा अत्यन्तै मनमा पीडा र यस्तै खालका मनमा प्रश्नहरू उब्जिए। ती प्रश्न पनि यहाँहरू समक्ष हामीले राख्यौँ। राज्य छ कि छैन होला, त्यो बीचमा अनुगमनकारी निकाय छ कि छैन होला भन्ने प्रश्न उब्जिएको छ। विद्वानहरूको समाजमा पनि अर्को प्रश्न पनि उब्जिएको छ कि थोरै प्रतिशत पनि एउटा भङ्गालो नबगेको ठाउँमा आएर मिसिएको जलराशिलाई गण्डकी भन्ने कि नभन्ने भन्ने प्रश्न विद्वत समुदायको अगाडि पनि उब्जिएको छ, तेर्सिएको छ। यो प्रश्नबाट भाग्न सकिएला र? पढे लेखेका हामी धर्माचार्यहरू, गुरुहरू, विद्वानहरू संस्कृत विश्वविद्यालयमा या विभिन्न रूपमा बसेर संस्कृतको नाममा खाइरहेकाहरू पौरोहित्य अथवा आचार्यत्व ग्रहण गरेर व्यास बनेर कथा अनि सत्सङ्गहरू गरेर बसिरहेका हामी सबै धर्म र अध्यात्ममा आश्रित भएका व्यक्तिहरू यो प्रश्नबाट बच्न सकिएला र? यो जिन्दगीमा यहाँ बचे पनि शरीर छाडेर गएपछि यमराजको राज्यमा यो प्रश्नबाट हामीहरू बच्न सकिएला र? हामीहरूले धर्मको माध्यमबाट आश्रित भएर बसेकाहरू हामीहरूले आफैलाई पनि प्रश्न गर्नुपर्ने बेला छ। र सबभन्दा उदेक त हामीलाई के कुरामा लाग्छ भने हामीहरू अत्यन्तै समाज र देशमा के भइरहेको छ त्यो दुर्घटनाबाट निरपेक्ष भएर बसेका छौँ। धार्मिक व्यक्तिहरू विशेष गरी पशुपतिमा जाने, दर्शन गर्ने सामान्य श्रद्धालुहरूलाई पशुपतिका सबै कुरा थाहा नहोलान्, तर पशुपतिको नाममा कथा, प्रसङ्ग, सत्सङ्ग र विविध प्रकारका अभियानहरू लिएर चल्ने आचार्य भनिएका, व्यास भनिएका व्यक्तिहरूलाई भगवान पशुपतिनाथमाथि, बागमतीमाथि अत्यन्तै अभद्र व्यवहार भएको छ र यो अशास्त्रीय व्यवहारले राज्यलाई नै, देशलाई नै ध्वस्त बनाउँदैछ भन्ने कुरा थाहा छैन होला र? उदेक लाग्दो कुरा छ। तैपनि पासुवा क्षेत्रमा हाम्रा यज्ञ महायज्ञहरूमा पञ्चे बाजा, नौमती बाजा बज्न बन्द भएका छैनन्। नाच्न गाउन, भक्तहरूलाई उराल्न बराल्न हामीले बन्द गरेका छैनौँ। कुनै विवाहको, भोजभतेरको रसरङ्ग पार्टी भए जस्तो गरी हाम्रा उत्सवमय, हँसी मजाकमय, दिव्य हजारौँ हजारको उपस्थितिमा हुने कार्यक्रमहरू बन्द भएका छैनन्। तर ती हँसी मजाकको बीचमा बागमती रोएको, भगवान पशुपतिनाथ रोएको, त्यो पाशुपत क्षेत्रमाथि मानिसले मलमूत्र विसर्जन स्थली बनाएर बागमतीलाई दूषित बनाएर भगवान पशुपतिको द्रोह गरेको, राष्ट्रदेव रिसाएको प्रति एक शब्द पनि नबोलिकन हाम्रा यज्ञहरू गौरवपूर्ण हिसाबले पुरा हुन्छन्, पुरा भइरहेका छन्। पौरोहित्य गर्नेहरूले दक्षिणा लिन अनि त्यहाँ सङ्गीत गाजा बजाना गर्नेहरूले दक्षिणा लिन मजासँग उपलब्ध छ। भण्डारा चलेको छ, खान पाइएको छ, रमाइलो छ। बस हामीलाई त्यही रमाइलो मात्रै देख्न परेको छ। बागमती दुखेको, पशुपति दुखेको देख्न परेको छैन। गण्डकीका कुरा गरिरहँदा गण्डकीको जय, शालग्राम भगवानको जय भनेर हामीलाई जय जयकार गर्दै, नाच्दै, गाउँदै, बजाउँदै खुब रमाइलो गर्न परेको छ। तर गण्डकीलाई दुखेको कुरा, शालग्रामलाई दुखेको कुरा, हाम्रा तीर्थहरूमाथि आएका खतराहरूको विषयमा हामीहरू थोरै पनि सचेत छैनौँ। आम जनतालाई त के थाहा, उसलाई त के भइरहेको छ, कहाँ कस्तो छ महसुस छैन। ऊ त श्रद्धाको भाव लिएर आयो, आसनमा बसेका गुरुहरूले जे भन्छन् त्यसलाई मानिरहेको छ। दुई हात जोडेर हातमाथि दुईटा लगेर ताली बजाउँदै नाच्नुहोस् वैकुण्ठ पुग्नुहुन्छ भनेर व्यासासनबाट भनेपछि दुई हात जोड्दै माथि उठाउँदै नाच्ने, आज्ञा र निर्देश पालन गर्ने समूहलाई के थाहा। तर माथिल्लो आसनमा बसेका व्यास भएका, सत्सङ्ग गरिरहेका धर्माचार्य अथवा पीठहरूका अधिपति भएर बसेका ती धर्मजीवीहरूलाई, अध्यात्मजीवीहरूलाई गण्डकी दुखेको, पशुपति दुखेको महसुस हुनु पर्दैन। हामी त्यति अभद्र भयौँ। आमाको बलात्कार भइरहँदा त्योप्रति एक शब्द नबोलिकन बसेर उत्सव र नृत्य गरेर दक्षिणा कमाउने त्यति अभद्र भयौँ हामीहरू, त्यति पतित भयौँ हामीहरू। के रोग लागेको छ हामी सनातनीहरूलाई, विशेष गरी धर्माचार्य र धर्मक्षेत्रमा जीविका चलाएर बसेका व्यक्तिहरूलाई, संस्कृतका विधाहरू पढेर पढाएर बसेका प्राध्यापकहरूलाई हामीलाई के रोग लागेको छ? किन हामी सुन्न बन्द गर्यौँ? किन हाम्रा आँखा बन्द भए? किन आँखा फुटिए हाम्रा? अत्यन्तै लाजमर्दो कुरा छ। जे बागमतीको कथा छ पासपोर्ट क्षेत्रमा, गण्डकीको त्यही व्यथा छ यी विविध क्षेत्रहरूमा। ती सारा व्यथाहरू सुन्न बुझ्न सम्पूर्ण धार्मिक जगतलाई हामीहरू दशौँला जोड्दछौँ। कृपया यो अभद्रताको विरुद्धमा बोल्नुहोस्, आफ्नो बोली भएको कुरा प्रमाणित गर्नुहोस्, आफू बोल्न सक्ने हुँ भन्ने कुरा सिद्ध गर्नुहोस्। मौनम स्वीकृति लक्षणम। यो अभद्रताको विरुद्धमा यहाँहरूले नबोलिदिँदा, सबैले एकजुट भएर विरोध नगर्दा स्वीकृतिको लक्षण हुन्छ, त्यसको दण्ड भोग्नुपर्छ। महाभारतमा भीष्म पितामहले, द्रोणाचार्यहरूले द्रौपदी वस्त्रहरणको विरुद्धमा नबोल्दाखेरि अधर्मको पक्षमा लागेको दण्ड भोग्नु पर्यो, बाणै बाणको शय्यामा सुत्न पर्यो। त्यस्तै दण्ड हामीले भोग्नु पर्दछ। र यात्राको अनुभूतिको क्रम माथि चल्दै गयो। मोदीबेनीतिर गएपछि अर्को गुहार गुहार भन्दै मानिसहरू आए। ठुलो हाइड्याम बन्दैछ अरे, 200-300 मिटरको हाइड्याम। त्यसले कैयौँ तीर्थ मोदीबेनी जस्ता धामहरू नै लुप्त हुने, सबै डुबेर जलमय पुरै चुर्लुम्मै नष्ट हुने त्यस्तो योजनाहरू छ अरे। 107-8 भन्दा बढी प्राचीन तीर्थहरू, ऐतिहासिक 100 वर्षभन्दा पुराना खालका मठ मन्दिर तीर्थ, हजारौँ वर्षका ती दिव्य घाटहरू सबै लुप्त हुने, हराउने खतरामा छ अरे भनेर त्यहाँकाले गुहार माग्दै आउनुभयो। फेरि अर्को पीडा सुन्नु पर्यो। देख्दाखेरि फोटो भिडियोमा यहाँहरूले देख्दाखेरि रमाइलोमय, आनन्दमय, स्वागत सत्कारमय, जय जयकारमय यात्रा लागिरहे पनि हामी आध्यात्मिक साधकहरूका लागि वास्तवमा त्यो यात्रा पीडामय थियो, रोदनमय थियो। यात्राको अवधिभरि शरीरलाई मनलाई नथकाउनका लागि व्यायाम गरे जस्तो, मानसिक रूपमा तनाव लिन हुँदैन भनेर मनोरञ्जन गर्दै रमाउँदै पनि हामीहरू हिँड्यौँ। तर त्यो त आँसु रोक्न, पीडा रोक्न, मनको छटपटी रोक्न गरिएको एउटा अभ्यास मात्रै थियो सज्जन। हामीहरू धेरै रुँदै हिँड्यौँ, हामीहरू धेरै रुवाउँदै हिँड्यौँ, धेरै रोएका मानिसहरूको मनलाई छाम्दै हिँड्यौँ, गण्डकीको त्यो चित्कारलाई सुन्दै हिँड्यौँ, गण्डकी आमा रोइरहेको कुरा थाहा पायौँ, गण्डकीले हाम्रो निष्ठाको परीक्षा लिइरहेको कुरा अनुभव गऱ्यौँ। गण्डकीको सभ्यताप्रति, गण्डकीको पावनताप्रति हामी नेपाली श्रद्धालुहरूको, धर्मगुरुहरूको धर्मपीठमा बसेर ज्ञान उपदेश गरिरहेका हजारौँ हजार लाखौँ लाख धर्मजीवीहरूको सबैको प्रतिबद्धतामा, निष्ठामा प्रश्न गरिरहेको, चित्कार गरिरहेको हामीले सुन्यौँ। कमसेकम भगवती गण्डकीले हामीलाई त्यो चित्कार सुन्न योग्य बनाइदिनु भएछ। ब्रह्मलीन सद्गुरुदेवको पावन अनुग्रहले हाम्रो मनमा यो पदयात्रा सम्बन्धी सङ्कल्प ऋषिहरूको पावन प्रसादले उठेछ। हामी त्यसमा आफूलाई धन्य मान्दछौँ। तर गण्डकीको चित्कार हामी सबैले सुन्नुपर्ने, बुझ्नुपर्ने र एक भएर यो राज्यलाई प्रश्न गर्नुपर्ने अवस्था छ। र हाम्रा तटीय क्षेत्रमा जनप्रतिनिधि भएर बसेका सांसदहरूलाई पनि प्रश्न रह्यो, यहाँहरूलाई लाज लाग्नुपर्ने हो। गण्डकीप्रति अभद्र व्यवहार भएर श्रद्धालुहरू चिच्याइरहँदा, दुखी भइरहँदा आजसम्म कमसेकम मेर्मीभन्दा तल दाहिने देब्रे दुवै तटतर्फ कति सांसदहरू होलान्, दसौँ बिसौँजना सांसदहरू भएका होलान्। देवघाट धामका एउटा सांसद त अहिले राष्ट्रपतिकै आसनमा आसीन हुनुहुन्छ। 10-20 जना ती सांसदहरूलाई लाज लाग्नुपर्ने हो नि। अहिलेसम्म सामूहिक रूपमा गण्डकी डाइभर्सन अनि मेर्मीले बाँधले नछोडेको गण्डकीको वेदना र पीडाको विरुद्धमा एक शब्द बोल्ने चेष्टा, एक शब्द बोल्ने आवश्यकता, सामूहिक रूपमा विरोध दर्ज गर्ने आवश्यकता यहाँले महसुस गर्नु भएन। सायद यहाँका भोट बैङ्कको राजनीतिभित्र त्यो गण्डकीको चित्कार पर्दैन, सुन्न आवश्यक भएको छैन। कसरी जनप्रतिनिधि बनेर बसेका होलान्, कति लाज हराएका व्यक्तिहरू सांसद भएका होलान्, देख्दा पनि घिन लाग्ने, नाम सुन्दै अशुद्ध जस्ता लाग्ने व्यक्तिहरू राजकीय पदमा आसीन भएर यो राज्य श्रद्धाको, राज्य स्रोतको र सत्ताको दुरुपयोग गरेको देख्दा पनि लाज लागेर आउँछ। कस्तो देशको, कस्तो समाजको बासिन्दा भएछ भनेर आफैलाई धिक्कार हुन लाग्ने खालको अवस्था आइरहेको छ। हामीले हिमाललाई जोगाउनु छ, गण्डकी जोगाउनु छ, गण्डकीको आस्था जोगाउनु छ। गण्डकी जतिको संसारमा दोस्रो सनातनीहरूको अर्को पवित्र नदी कुनै पनि छैन। गङ्गा नदीभन्दा पनि पवित्र गण्डकीको महिमा छ। अरू नदीहरूको आयु छ, कलिकालको 5000 वर्ष बित्दा महिमा कम हुँदै जाने भनेर पुराणमा वर्णन छ। शालग्राम र गण्डकी क्षेत्र जीवन्त नदी भएको हुनाले तिनको महिमा कमी छैन। विश्वभरिका सबै सनातनीहरूलाई, श्रद्धालुहरूलाई गण्डकीको महिमा बुझाउन, त्यसबाट नेपालले सांस्कृतिक, आर्थिक, धार्मिक रूपमा लाभ लिन बाँकी नै छ। त्यही भएर गण्डकीप्रति न्याय गर्ने हाम्रो मनसाय बनाऊँ, सबै धार्मिक व्यक्तित्वहरू एकजुट हौँ र गण्डकीका पावन गाथाहरू गाउँदै, चित्कारहरू बुझ्दै सुन्दै, जे गल्ती भयो त्यसलाई पनि बिस्तारै सुधार्दै यो राष्ट्रको विरासतलाई, यो विश्व सम्पदाको सूचीमा सूचीकृत हुनुपर्ने नेपालको अभूतपूर्व यो सम्पदालाई आरम्भमा त हामीहरूले यसलाई राष्ट्रिय नदीको रूपमा घोषणा गराउँ दबावपूर्वक र विश्व सम्पदा सूचीमा सूचीकृत गर्न समेत दबाव दियौँ। हामीहरू सबै जागौँ, परेको खण्डमा घर घरबाट, गाउँ गाउँबाट उठेर कहाँ गएर कसरी लर्को लागेर भन्दाखेरि आजको राज्यले सुन्छ, बहिरो भएको संयन्त्रले सुन्छ। हामी त्यसै गर्न पनि तयार रहनुपर्ने अवस्था छ। र नेताजीहरू सावधान हुनुहोस्। धार्मिक क्षेत्र जुन दिन यहाँहरूले गण्डकीमाथि, पार्श्व क्षेत्रमाथि गरेका अभद्र व्यवहारहरूबाट आजित भएर यहाँहरूको पापको घैँटो फुटेर एकबद्ध लामबद्ध भएर देवघाट धामदेखि पदयात्रा गर्दै 8-10 दिन 15 दिन लगाएर काठमाडौँ घेर्न आएको बेला त्यो 20 लाख 40 लाख मानिसहरूको प्रवाह बनिदिएर यहाँहरूको भयभरको सारा अहिलेको खेल खाँचो जति सबै ध्वस्त हुने सम्भावना छ। सचेत रहनुहोला कृपया। यति अभद्रता गण्डकीप्रति नगर्नुहोला। यहाँहरूको आफ्नो पनि त जीवन होला, बाँच्नु पर्ला। यहाँहरूका पनि आफ्ना सपना होलान्। गण्डकीले सबै बगाएर ध्वस्त गर्ने सम्भावना छ। त्यही भएर विरोधी पक्षलाई सावधान रहन अनुरोध छ र धर्मका जति पक्षधरहरू हुनुहुन्छ उहाँहरूलाई एकजुट हुन र गण्डकी आमाको चित्कार सुन्न अनुरोध छ। म एउटा सानो बच्चो, अरू यहाँहरूलाई के नै भन्न सक्छु र? मेरी आमा रोइरहेकी छिन्, ती सबै हाम्री सबैकी आमा हुन्। उनको चित्कार सुनौँ, उनको पीडा बुझौँ। ओम तत्सत।